अर्थमन्त्री पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको बताएका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपी तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै सोमबार बिहान उनले सम्मेलन सफल भएको बताए। उनले नेपाली लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गरे।
Have extended their support and great gesture.
विकास साझेदार, लगानीकर्ता र सरोकारवालाहरूको उल्लेख्य उपस्थितिले लगानी सम्मेलन सफल भएको उनले बताएका छन्।
Said this, ladies and
लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि गरेको मन्त्री पुनले बताए।
gentlemen, may I now invite to the podium to extend the formal welcome to all our attendees, distinguished attendees here.
बैठकमा विकास साझेदारहरूसँगको सहकार्यलाई आगामी दिनमा थप सुमधुर बनाइने प्रतिबद्धता जनाए। जुन स्तरमा लगानीकर्ता, विकास साझेदार र सरोकारवालाहरूको उपस्थिति देखिएको छ, त्यसबाट लगानी सम्मेलन सफल भएको छ, मन्त्री पुनले भने।
Right Honorable Prime Minister, the World Bank and ADB, distinguished guests, media persons, ladies and gentlemen.
Nepal लगानीका लागि उदयमान र आकर्षक गन्तव्य हो र यहाँ लगानीका प्रशस्त अवसरहरू छन् भन्ने तथ्यलाई स्थापित गर्न हामी सफल भएका छौँ।
As Vice Chair of the Investment Board Nepal and on behalf of the Organizing Committee of Nepal Investment, immense joy and optimism as we embark on an exciting journey toward foreign as well as domestic investment.
सम्मेलनको उद्घाटन सत्रमा सरकारका तर्फबाट मात्र नभई प्रमुख प्रतिपक्षी दलका नेताको उपस्थिति र प्रतिबद्धताले लगानीको वातावरण बनाउने सन्दर्भमा सिङ्गो देश एक ढिक्का रहेको सन्देश विश्वभर प्रभाव भएकोमा खुसी व्यक्त गरे।
Likewise, we showcase a wide range of projects across different between investors and stakeholders, advancing project development and management objectives.
नेपालको विकास प्रयासमा साथ दिन विकास साझेदारका तर्फबाट सम्मेलनमा भएको उपस्थिति र प्रतिबद्धताका साथ धन्यवाद दिए।
Finally, this summit will provide a platform for networking opportunities among the areas such as industry and infrastructure development.
उद्घाटन सत्रमा प्रमुख प्रतिपक्षी दलका नेता, निजी क्षेत्रका प्रतिनिधि, विपक्षी लगानीकर्ताहरू र सम्बन्धित सरोकारवालाहरूबाट नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सुन्न पायौँ।
Let me briefly touch upon our aspirations for the future and the multitude of investment opportunities that lie.
उनले भने, त्यो समर्थनका लागि सरकारका तर्फबाट धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु कि वास्तवमा यो हाम्रो सामूहिक शक्ति हो।
Witness significant achievements in the areas of clean energy, tourism, IT of Nepal's economic progress and prosperity.
उनले लगानी सम्मेलनमा प्रदर्शनीमा राखिएका आयोजनाहरूमा विकास साझेदार र लगानीकर्ताको राम्रो आकर्षण देखिएकोमा खुसी व्यक्त गरे।
As we embark on the journey of economic transformation, it is imperative to acknowledge that our existing technology and domestic markets alone are insufficient to.
मन्त्री पुनले विगतदेखि गरिँदै आएको प्रतिबद्धता अनुसार लगानी मैत्री वातावरण बनाउन अध्यादेश मार्फत 9वटा कानुनमा गरिएको संशोधनले लगानीकर्तामा विश्वास बढेको अनुभूति भएको उल्लेख गरे। आगामी दिनमा थप नीति र कानुन सुधार तथा प्रक्रियागत सरलीकरण मार्फत व्यावसायिक वातावरण सुधारको काम गर्दै जाने उनको प्रतिबद्धता थियो।
Moreover, foreign investors in Nepal have made commendable achievements. Therefore, Nepal warmly
Summit 2024.
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिमा जोड दिएको भन्दै उनले आगामी बजेटले ती विषयलाई प्रमुखताका साथ सम्बोधन गर्ने बताएका छन्।
And as we are talking about tradition, the ancient ritual of lighting the lamp, for those of you who are not aware of it, holds deep significance, symbolizing the dispelling of darkness.